त्यसैले सुवास हो माटो, अन्न पनि यहीँ फल्छ, त्यसकारण गाँस हो माटो। फुलहरू यहीँ फुल्छन्, त्यसैले सुवास हो माटो, अन्न पनि यहीँ फल्छ, त्यसकारण गाँस हो माटो। धरती छोडी जानेहरू जति माथि पुगुन् तर आखिर यहीँ आउनुपर्छ, सबको अन्तिम बास हो माटो। हजुर, यो ऐतिहासिक माटोमा मुक्तकको स्वादको लागि पाल्नुहुने सम्पूर्ण मनहरूमा नमन गर्दछु। यो ऐतिहासिक ठाउँ हो, केही त मैले भन्नै पर्छ, माफ गर्नुहोला आयोजकज्यूहरू, नभन्नु भन्नुभएको छ। यो ऐतिहासिक ठाउँ हो, यो ठाउँ जहाँबाट निरङ्कुशता विरुद्धको क्रान्तिहरू थालिएको थियो, जहाँबाट चाहिँ एउटा मानवीय स्वतन्त्रताको आन्दोलनहरूको एउटा शङ्खघोष भएको थियो, यस्तो ठाउँ ऐतिहासिक ठाउँमा यहाँहरूले मलाई स्थान दिनुभयो, त्यसको लागि यहाँहरूलाई आभार म प्रकट गर्न चाहन्छु। र जुन जुन आत्माहरूले यहाँ आफ्ना सपना रोपेर जानुभयो, उहाँहरूलाई म एउटा शब्दले सम्झन चाहन्छु। प्रकृतिले बाणी दियो, बोल्नु उसको भुल थिएन, मिठो बोल्दा मर्यो मैना, बोल्नु अनुकूल थिएन। आज म अलिक बढी बहकिने मेरो सम्भावना पनि छ। मेरो गुरुहरू अगाडि हुनुहुन्छ, जसले मलाई मुक्तकमा औँलो समातेर डोर्याएर त यो बाटो हिँड कान्छा भनेर भन्नुहुने मेरो ज्ञानु दाई अगाडि हुनुहुन्छ। म बहकेँ भने माफ गर्नुहोला। प्रकृतिले बाणी दियो, बोल्नु उसको भुल थिएन, मिठो बोल्दा मर्यो मैना, बोल्नु अनुकूल थिएन। बाँचुन्जेल जुन मालीले बगैँचाको सेवा गर्यो, बाँचुन्जेल जुन मालीले बगैँचाको सेवा गर्यो, मरेपछि चितामाथि एउटा थुङ्गो फुल थिएन, मरेपछि चितामाथि एउटा थुङ्गो फुल थिएन। हजुर, हामीलाई शिवराम दाईले दाई भन्नु भने मैले भाइ हुनुहोला, उमेरजी होला, तर अग्रज हुनुहुन्छ साहित्यमा, मभन्दा अगाडि धेरै फोटा उहाँले पठाउनु भएको छ। दाईले मलाई केही तिम्रो परिचयमा मैले केही भन्नुपर्छ भन्नुभएको थियो। अनि मैले भने म आफ्नो परिचय म आफै दिउँला नि दाजु भनेको थिएँ। मैले अब आफ्नो परिचय म कसरी दिन्छु भन्नुहुन्छ भनेदेखि, मनमा पिर पुरपार पारी ओठमा मुस्कान राख्छु हजुर, जिउ जर्जर छ तर सपना खुब महान राख्छु हजुर। मनमा पिर पुरपार पारी ओठमा मुस्कान राख्छु हजुर, जिउ जर्जर छ तर सपना खुब महान राख्छु हजुर। भोकै सुत्छन् ढिकी जाँतो, चिसै सुत्छ चुलो तर, रामकाजी दाई, भोकै सुत्छन् ढिकी जाँतो, चिसै सुत्छ चुलो तर, सिरानीमा समाजवादी संविधान राख्छु हजुर, सिरानीमा समाजवादी संविधान राख्छु हजुर। हजुर, हामी चाहिँ नि दुई नम्बरी मान्छे है, दुई नम्बरी प्रदेशको बाट हामी प्रतिनिधित्व गर्छौँ। दुई नम्बरी मान्छे, दुई नम्बरमा पनि फेरि दुई नम्बरीय नागरिक हामी, किनभनेदेखि त्यहाँ मधेसको बहुलता धेरै छ, हामी पहाडबाट गएर बस्नेलाई दुई नम्बरी नागरिकको दर्जा हामी पाउँछौँ। त्यसकारण दुई नम्बरीको दर्जाबाट पनि दुई नम्बरी भनौँ न, यो डुप्लिकेट दुई नम्बरी। अब हामीले कस्तो सङ्गत मान्छेहरूसँग गर्नु परिराखेको छ भनेदेखि, हाम्रो सङ्गत चाहिँ के भइराखेको छ अचेल भनेदेखि, न त साँचो बोल्छ मान्छे, न बोलेको पुरा गर्छन्, जसलाई हेऱ्यो उही उस्तै दुई जिब्रे कुरा गर्छन्। प्राज्ञज्यू, हाम्रो पीडालाई बुझिदिनु होला, तपाईँहरू प्रज्ञामा हुनुहुन्छ, एउटा देश हाँक्ने ठाउँमा हुनुहुन्छ, विचारले हामी पनि विचार बोकिराखेका छौँ, तर मोफसलमा रहेर सीमान्तकृत ठाउँमा रहेर नेपाली भाषाको संरक्षणमा हामी छौँ। यहाँहरूको हामीलाई चाहिँ एउटा प्रेरणा, मार्गदर्शन र आशीर्वाद चाहिन्छ। न त साँचो बोल्छ मान्छे, न बोलेको पुरा गर्छन्, जसलाई हेऱ्यो उही उस्तै दुई जिब्रे कुरा गर्छन्। यो मतलबी दुनियाँको के भनौँ म हाल हजुर, यो मतलबी दुनियाँको के भनौँ म हाल हजुर, सामु पर्दा हाँस्ने मान्छे पछिल्तिर छुरा दर्छन्, सामु पर्दा हाँस्ने मान्छे पछिल्तिर। अब मेरो आफ्नै पीडा मैले फेरि म मुक्तकमै बोल्छु।
आफूलाई नगद, यो मेरो मात्रै पीडा होइन, अहिले सिङ्गो देशको पीडा छ, सिङ्गो धेरै अभिभावकहरूको पीडा छ। आफूलाई नगद र श्रीमतीलाई सुनको लागि विदेशियो, बा आमालाई ओखती र छोराछोरीलाई बेलुनको लागि विदेशियो। आफूलाई नगद र श्रीमतीलाई सुनको लागि विदेशियो, बा आमालाई ओखती र छोराछोरीलाई बेलुनको लागि विदेशियो। उद्यम गरी खान्छु भन्थ्यो, आकाश छुने रहर राख्थ्यो। उद्यम गरी खान्छु भन्थ्यो, आकाश छुने रहर राख्थ्यो। कागजमा जुन बनाउने छोरो एक ढिको नुनको लागि विदेशी हो। कागजमा जुन बनाउने छोरो एक ढिको नुनको लागि विदेशी हो। हजुर, मैले अन्तिम मुक्तक, अघि मैले पहिलो मुक्तक प्रस्तावनाको लागि राखेको थिएँ, अब यो मेरो कोटाको मुक्तकमा म आएँ। यो कोटाको अन्तिम मुक्तक हो। खुल्लै राखे खुकुरीलाई धार मेटिन्छ, हिँड्नै छोडे आउने जाने आधार मेटिन्छ। हजुर, हामी सबैजना आफ्नो आधार स्थापनाको लागि छौँ। हामी बहिनीहरू सुर्खेतबाट आउनुभएको भन्नुभयो, म रौतहटदेखि छु। उहाँहरू सबैजना आफ्नो ठाउँ आफ्नो आधार कायम गर्नको लागि हो। हिँड्नै छोडे आउने जाने आधार मेटिन्छ, खुल्लै राखे खुकुरीलाई धार मेटिन्छ। हेलिँदैछु हुत्तिँदैछु तैपनि म आश्वस्त छु। ए हजुर, हेलिँदैछु हुत्तिँदैछु तैपनि म आश्वस्त छु, पौडिरहे एक दिन पक्कै किनार भेटिन्छ। हजुर, त्यो किनारको प्रतीक्षामा म पनि छु र फेरि भेट्ने बाचासहित बिदा हुन्छु। धन्यवाद।
वाह, यस्तो पो मुक्तक।
हजुर।
हरिकृष्ण सरलाई धेरै धेरै धन्यवाद।
उपस्थित सबै मेरो हार्दिक नमस्कार। म देशको लागि एउटा मुक्तकबाट सुरु गर्छु। हुन त देशको लागि सोच्नेहरूले सोच्दैनन्, तर कविहरू सोच्छन्। उर्वर बनाउँछु बन्जर हुन दिन्न यो माटोलाई, उर्वर बनाउँछु बन्जर हुन दिन्न यो माटोलाई, बैरी आई टेक्न खोजे छुन दिन्न यो माटोलाई। उर्वर बनाउँछु बन्जर हुन दिन्न यो माटोलाई, बैरी आई टेक्न खोजे छुन दिन्न यो माटोलाई। जन्मे यहीँ मर्छु यहीँ, यही माटोलाई हँसाउँछु, रुनु परे रुन्छु आफै, रुन दिन्न यो माटोलाई। नबोलेरै मार्छन् कोही चुपै ज्यान मारा, नबोलेरै मार्छन् कोही चुपै ज्यान मारा, असह्य पार्ने बैंसालु त्यो धुपै ज्यान मारा। नबोलेरै मार्छन् कोही चुपै ज्यान मारा, असह्य पार्ने बैंसालु त्यो धुपै ज्यान मारा। यति प्रश्न सोध्ने मन छ सृष्टिकर्तासँग, किन हुन्छन् कसैका त रूपै ज्यान मारा। जब अपराध ठुलो ठाउँमा जोडिन्छ, जब अपराध ठुलो ठाउँमा जोडिन्छ, तब अनुसन्धान अन्तैतिर मोडिन्छ। जब अपराध ठुलो ठाउँमा जोडिन्छ, तब अनुसन्धान अन्तैतिर मोडिन्छ। सलाम छ मेरो देशको कानुनलाई, सलाम छ मेरो देशको कानुनलाई, निर्दोष समातिन्छ र दोषी छोडिन्छ। कहिले नौनी कहिले ढुङ्गो हुँदो रहेछ मन, कहिले नौनी कहिले ढुङ्गो हुँदो रहेछ मन, कहिले कोमल फुलको थुङ्गो हुँदो रहेछ मन। कहिले नौनी कहिले ढुङ्गो हुँदो रहेछ मन, कहिले कोमल फुलको थुङ्गो हुँदो रहेछ मन। झर्न खोज्छन् भने आँसु झारिदिनु हजुर, रोएपछि नै हलुङ्गो हुँदो रहेछ मन। भिन्न मुक्तक, तपाईहरूको मुक्तक। छँदा खाँदा लुगाहरू छोटो बनाई घटाउँछन्, छँदा खाँदा लुगाहरू छोटो बनाई घटाउँछन्, नयाँ पाइन्ट किन्छन् अनि घुँडा घुँडा फटाउँछन्। छँदा खाँदा लुगाहरू छोटो बनाई घटाउँछन्, नयाँ पाइन्ट किन्छन् अनि घुँडा घुँडा फटाउँछन्। कसले गर्ला देशको चिन्ता, फेसनैमा डुबे युवा, पुरै पैसा तिरेर आधा कपाल कटाउँछन्।
मुटु कहाँबाट लुलु भइसक्यो, कहाँबाट सम्बोधन ऐजन ऐजन र आइज आयोजकप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र मोफसललाई माया गरेर यो दार्जिलिङमा उभ्याउने जुन जमर्को गर्नुभएको छ यसप्रति म कृतज्ञ जाहेर गर्न चाहन्छु। मेरो पहिलो मुक्तक यस्तो छ। मूर्खहरू निमुखालाई किन चलाउँछ, मूर्खहरू निमुखालाई किन चलाउँछ, एक काठी सलाइले संसार जलाउँछ। मूर्खहरू निमुखालाई किन चलाउँछ, एक काठी सलाइले संसार जलाउँछ। छातीभित्र रगत जब उम्लिएर बग्छ, छातीभित्र रगत जब उम्लिएर बग्छ, विद्रोहले तानाशाही सत्ता ढलाउँछ। मूर्खहरू निमुखालाई किन चलाउँछ, एक काठी सलाइले संसार जलाउँछ। अन्याय भो धेरै अब रगत पनि बल्न सक्छ, अन्याय भो धेरै अब रगत पनि बल्न सक्छ, सक्छौ भने रोक सरकार सिंहदरबार जल्न सक्छ। अन्याय भो धेरै अब रगत पनि बल्न सक्छ, सक्छौ भने रोक सरकार सिंहदरबार जल्न सक्छ। छातीभित्र विद्रोहको ज्वालामुखी जब फुट्छ, छातीभित्र विद्रोहको ज्वालामुखी जब फुट्छ, तानाशाही सामन्तीको सत्ता साँच्चै ढल्न सक्छ। अन्याय भो धेरै अब रगत पनि बल्न सक्छ, सक्छौ भने रोक सरकार सिंहदरबार जल्न सक्छ। भोक लाग्दा अन्न हजुर तिर्खा लाग्दा पानी न हो, भोक लाग्दा अन्न हजुर तिर्खा लाग्दा पानी न हो, लोभ मोह जिन्दगानी अभावको खानी न हो। कति भए कसलाई पुग्छ भन्न कसले सकेको छ, कति भए कसलाई पुग्छ भन्न कसले सकेको छ, सुनको महल भए पनि सबै छोडी जानी न हो। भोक लाग्दा अन्न हजुर तिर्खा लाग्दा पानी न हो, लोभ मोह जिन्दगानी अभावको खानी न हो। बोलीचाली अचेल तिम्रो खुर्सानीको खारा लाग्छ, बोलीचाली अचेल तिम्रो खुर्सानीको खारा लाग्छ, निष्कर्ष नै निक्लिँदैन मुद्दा कहिले पारा लाग्छ। बोलीचाली अचेल तिम्रो खुर्सानीको खारा लाग्छ, निष्कर्ष नै निक्लिँदैन मुद्दा कहिले पारा लाग्छ। मै हुँ जान्ने सुन्ने सधैँ अन्तर्यामी आफै जस्तो, मै हुँ जान्ने सुन्ने सधैँ अन्तर्यामी आफै जस्तो, टर्रो शब्द थुतुनो नै चुलेसीको धारा लाग्छ। बोलीचाली अचेल तिम्रो खुर्सानीको खारा लाग्छ, निष्कर्ष नै निक्लिँदैन मुद्दा कहिले पारा लाग्छ। अन्तिम मुक्तक। विकासको नारा पनि रियाल जस्तो लाग्ने भाछ, विकासको नारा पनि रियाल जस्तो लाग्ने भाछ, भत्किएको घर पनि झ्याल जस्तो लाग्ने भाछ। विकासको नारा पनि रियाल जस्तो लाग्ने भाछ, भत्किएको घर पनि झ्याल जस्तो लाग्ने भाछ। अहिलेसम्म प्रगतिको विवरण केही छैन, अहिलेसम्म प्रगतिको विवरण केही छैन, देख्यो कि त नेताजी स्याल जस्तो लाग्ने भाछ। विकासको नारा पनि रियाल जस्तो लाग्ने भाछ, भत्किएको घर पनि झ्याल जस्तो लाग्ने भाछ। हस्त नमस्कार।
मानव देश र समाजका विभिन्न कुराहरूलाई टिपन टापन पारेर मुक्तकिलो हरफहरू वाचन गर्दै जानुभयो चकिला मुक्तकहरू, यहाँको लागि बिर्खी अन्जानज्यूलाई हार्दिक धन्यवाद। भाइ रुबाई पहिला पहिला लेख्ने गर्नुहुन्थ्यो, अझै लेख्नुहुन्छ? एउटा सुनाउनुहोस् त।
मैले मेरो चाहिँ होइन, यहाँ कुनै स्रष्टाको रुबाई फेला पारेको छु, म त्यही सुनाउँछु दाइ। चल्छ यो जिन्दगी सर्वदा प्रीतमा, सृष्टिको चक्र नै घुम्छ यही रितमा।
नेपाली भई विश्वभरि छर्न पाऊँ। धेरै भयो नभेटेको, आउँछौ भन्ने अतासमा छु। धेरै भयो नभेटेको, आउँछौ भन्ने अतासमा छु। छैन टाढा घुमिरहेको छु, घाम पानी र बतासमा छु। गाह्रो भयो बाँच्न मलाई तिमीबाट छुट्टिएर, गाह्रो भयो बाँच्न मलाई तिमीबाट छुट्टिएर। अस्ताउनु छ त्यो छातीमा छिट्टै फर्क हतासमा छु। अस्ताउनु छ त्यो छातीमा छिट्टै फर्क हतासमा छु। राम्रै आउँछ या बाकसमा खाडी गएको छोरो, राम्रै आउँछ या बाकसमा खाडी गएको छोरो, धन कमाउन भनी हामीलाई छाडी गएको छोरो। राम्रै आउँछ या बाकसमा खाडी गएको छोरो, धन कमाउन भनी हामीलाई छाडी गएको छोरो। बुढेसकालको सहारा थियो, बुढेसकालको सहारा थियो, आउने हो कि होइन, बुढेसकालको सहारा थियो, आउने हो कि होइन? परिवारलाई मिठो सपना बाँडी गएको छोरो, परिवारलाई मिठो सपना बाँडी गएको छोरो। मेरोमा अलि सिँगारिक बढी छ। उनको मेरो यथार्थ भेट रातमा हुनेछ, उनको मेरो यथार्थ भेट रातमा हुनेछ। प्रेमको आँधी आउँदा वर्षा पातमा हुनेछ, प्रेमको वर्षा आउँदा आउँदा वर्षा, प्रेमको आँधी आउँदा वर्षा पातमा हुनेछ। धेरै हुन सक्लान् सुन्ने सुनाउनु पर्ने कुरा, धेरै हुन सक्लान् सुन्ने सुनाउनु पर्ने कुरा, मौनतालाई चिर्ने औजार हातमा हुनेछ, मौनतालाई चिर्ने औजार हातमा हुनेछ। मेरो अन्तिम मुक्तक छ। कहिले काहीँ मिठो बोली घातक हुन सक्छ, कहिले काहीँ मिठो बोली घातक हुन सक्छ, उर्लिएको सानो खोली घातक हुन सक्छ, उर्लिएको सानो खोली घातक हुन सक्छ। चारैतिर विकृति र विसङ्गति फैलेपछि, चारैतिर विकृति र विसङ्गति फैलेपछि वैशालुको रातो चोली घातक हुन सक्छ, वैशालुको रातो चोली घातक हुन सक्छ। धन्यवाद।
वाह, यस्तो पो मुक्तक।
मायामा नि दुख्ने मुटु झिकी फ्यालिदिउँ जस्तो लाग्छ। हुन्छ है, मायामा नि दुख्ने मुटु झिकी फ्यालिदिउँ जस्तो लाग्छ, मिल्ने भए टुक्रा पारी आगो बालिदिउँ जस्तो लाग्छ। याद मात्रै पठाएर हरदम उदास बनाउनेलाई पिरतीको अदालतमा मुद्दा हालिदिउँ जस्तो लाग्छ।
वाह, जित्यासै पर्ने रहेछ। अब मुद्दा खेप्नै परे पनि उदास सरले नै खेप्नुहुन्छ। नाम उदास भए पनि हँसिलो मुहार लिएर आउँदै हुनुहुन्छ हाम्रो उदास कार्की सर।
सबै फुलमा सुवास नहुँदो रहेछ, जिन्दगी सधैँ एकनास नहुँदो रहेछ। सबै फुलमा सुवास नहुँदो रहेछ, जिन्दगी सधैँ एकनास नहुँदो रहेछ। जति ठुलो चोट परे नि मनमा, जति ठुलो चोट परे नि मनमा, भन्थे भन्दिनँ उदास नहुँदो रहेछ। म ढिला नगरिकन मुक्तक वाचनको श्रृङ्खलालाई अगाडि बढाउँछु। हल्ला नगर नि यार। लिएपछि हरेक कुराको नाप हल्ला नगर नि यार। लिएपछि हरेक कुराको नाप हल्ला नगर नि यार, बसिराख न चुपचाप हल्ला नगर नि यार। लिएपछि हरेक कुराको नाप हल्ला नगर नि यार, बसिराख न चुपचाप हल्ला नगर नि यार। सँगै जिउने सँगै मर्ने भनेर एक अर्काले, सँगै जिउने सँगै मर्ने भनेर एक अर्काले मुख्य ठाउँमै गरिसकेपछि सही छाप हल्ला नगर नि यार। माटोको गन्ध अलिक कम छ मेरो मुक्तकमा। लम्पटहरू सदाचार हुनै सक्दैनन्, कामचोरहरू इमान्दार हुनै सक्दैनन्। लम्पटहरू सदाचार हुनै सक्दैनन्, कामचोरहरू इमान्दार हुनै सक्दैनन्। सत्य कुरा हुने ठोकुवा गरेर भन्छु, सत्य कुरा हुने ठोकुवा गरेर भन्छु, देशद्रोहीहरू वफादार हुनै सक्दैनन्। भन्दिनँ म, भन्दिनँ म घरि त्यो राम्रो लाग्छ घरि यो राम्रो लाग्छ। भन्दिनँ म घरि त्यो राम्रो लाग्छ घरि यो राम्रो लाग्छ, मलाई तिम्रै आलिङ्गनको बलियो राम्रो लाग्छ। भन्दिनँ म घरि त्यो राम्रो लाग्छ घरि यो राम्रो लाग्छ, मलाई तिम्रै आलिङ्गनको बलियो राम्रो लाग्छ। रातो भनेको कुनै ठाउँको लागि पखाला जस्तै हो, रातो भन्नु पखाला जस्तै हो कुनै ठाउँको लागि, तर नेप्से परिसूचकमा सधैँ हरियो राम्रो लाग्छ। भत्किन थालेपछि आत्मविश्वास र अठोटहरू अति सामान्य लाग्दो रहेछ ठुला ठुला चोटहरू। भत्किन थालेपछि आत्मविश्वास र अठोटहरू अति सामान्य लाग्दो रहेछन् ठुला ठुला चोटहरू। मलाई कुरूप देख्नुमा तिम्रो नजरको कुनै दोष छैन प्रिया, मलाई कुरूप देख्नुमा तिम्रो नजरको कुनै दोष छैन प्रिया, कहाँ सुन्दर देखिन्छन् र मुस्कान हराएका ओठहरू। यो सुपर लास्टमा छु। मेरो पनि उज्यालो हुनेछ, ओतिलो हुनेछ र यो ज्यान पनि फुर्तिलो हुनेछ, जोसिलो हुनेछ। मेरो कुटी पनि उज्यालो हुनेछ, ओतिलो हुनेछ र यो ज्यान पनि फुर्तिलो हुनेछ, जोसिलो हुनेछ। नहेप मेरी मनमायालाई च्याखुरी भनेर नहेप, नहेप मेरी मनमायालाई च्याखुरी भनेर नहेप, केही महिनापछि उसको जिउ पनि पोटिलो हुनेछ। धन्यवाद।
परियो जब प्यारमा उत्सव मनाइयो, परियो जब प्यारमा उत्सव मनाइयो, खै के को आधारमा उत्सव मनाइयो। परियो जब प्यारमा उत्सव मनाइयो, खै के को आधारमा उत्सव मनाइयो। कसैको खुसीको निमित्त जिन्दगीमा, कसैको खुसीको निमित्त जिन्दगीमा आज आफ्नै हारमा उत्सव मनाइयो, आज आफ्नै हारमा उत्सव मनाइयो। कोही सडकमा छन्, कोही कारमा छन्, यो काठमाडौँमा हरेक सहरमा कोही सडकमा छन्, कोही कारमा छन्, कालो बजारी गर्दै कोही व्यापारमा छन्। कोही सडकमा छन्, कोही कारमा छन्, कालो बजारी गर्दै कोही व्यापारमा छन्। मृत्युभन्दा पर कसलाई कहाँ पुग्नु छ र, मृत्युभन्दा पर कसलाई कहाँ पुग्नु छ र, र पनि मान्छे किन एकदम हतारमा छन्, र पनि मान्छे किन एकदम हतारमा छन्। धोका खानु धोका दिनुको अनुभव गर्नु छ, धोका खानु धोका दिनुको अनुभव गर्नु छ, दूर भई तिमीलाई सम्झिनुको अनुभव गर्नु छ। धोका खानु धोका दिनुको अनुभव गर्नु छ, दूर भई तिमीलाई सम्झिनुको अनुभव गर्नु छ। गर्यो यो जिन्दगीले, गर्यो यो जिन्दगीले प्रेम मिलनको अनुभव, अब एकपल्ट बिछोडिनुको अनुभव गर्नु छ, अब एकपल्ट बिछोडिनुको अनुभव गर्नु छ। बालखैमा नहोस् बिहे त्यसैको विरुद्धमा, बालखैमा नहोस् बिहे त्यसैको विरुद्धमा, म पनि त सानै थिएँ त्यसैको विरुद्धमा। बालखैमा नहोस् बिहे त्यसैको विरुद्धमा, म पनि त सानै थिएँ त्यसैको विरुद्धमा। डाडु चलाएरै बित्यो आमाको जिन्दगी, डाडु चलाएरै बित्यो आमाको जिन्दगी, मैले कलम चलाइदिएँ त्यसैको विरुद्धमा, मैले कलम चलाइदिएँ त्यसैको विरुद्धमा। बालखैमा नहोस् बिहे त्यसैको विरुद्धमा, म पनि त सानै थिएँ त्यसैको विरुद्धमा। बालखैमा नहोस् बिहे त्यसैको विरुद्धमा, म पनि त सानै थिएँ त्यसैको विरुद्धमा। डाडु चलाएरै बित्यो आमाको जिन्दगी, डाडु चलाएरै बित्यो आमाको जिन्दगी, मैले कलम चलाइदिएँ त्यसैको विरुद्धमा। मेरो अन्तिम मुक्तक छ यो चरणको। घृणाको बदलामा पनि प्यार पठाइदिन्छु, अन्तिम चिनो तिमीलाई दमदार पठाइदिन्छु। घृणाको बदलामा पनि प्यार पठाइदिन्छु, अन्तिम चिनो तिमीलाई दमदार पठाइदिन्छु। जुन मुटुमा हजार वचन प्रहार गर्यौ तिमीले, जुन मुटुमा हजार वचन प्रहार गर्यौ तिमीले, हो त्यही मुटु निकालेर उपहार पठाइदिन्छु, त्यही मुटु निकालेर उपहार। धन्यवाद।
वाह, यस्तो पो मुक्तक। चोटिला मुक्तकहरूका लागि बहिनी रेशमा राणालाई धेरै धेरै धन्यवाद।
यो बीचमा उभिएर रुवाई वाचन गर्न पाउँदा म कविता लेख्छु, मुक्तकहरू पनि लेख्छु, तर यहाँ मलाई रुवाई वाचन गर्ने जानकारी भएको हुँदा म रुवाई नै वाचन गर्छु र रुवाईमा रुवाउन मात्रै खोज्छु, यति हुन्छ। छ छाती दुखेको छुँदा देश मेरो, छ छाती दुखेको छुँदा देश मेरो, यहाँ आज एक्लै हुँदा देश मेरो, छ छाती दुखेको छुँदा देश मेरो, यहाँ आज एक्लै हुँदा देश मेरो। फटाहा र जाली बडे विघ्न लाउन, फटाहा र जाली बडे सम्बन्ध तोड्छन् यहाँ आज भोलि, सम्बन्ध तोड्छन् यहाँ आज भोलि। झुमेर भन्दछन् यहाँ शराबमा छ जिन्दगी, झुमेर भन्दछन् यहाँ शराबमा छ जिन्दगी, नदी बनेर उर्लिने बहावमा छ जिन्दगी, ढुकेर बस्दछन् सधैँ कुपात्र चोक चोकमा, झुमेर भन्दछन् यहाँ शराबमा छ जिन्दगी, नदी बनेर उर्लिने बहावमा छ जिन्दगी, ढुकेर बस्दछन् सधैँ कुपात्र चोक चोकमा, छ हिँड्नु तीक्ष्ण धारको प्रभावमा छ जिन्दगी, छ हिँड्नु तीक्ष्ण धारको प्रभावमा छ जिन्दगी। म नाचु डुबी हर्षको छालभित्र, म नाचु डुबी हर्षको छालभित्र, हराउँ मिठो स्वप्न सञ्जालभित्र, लगाएर हेरौँ म माया अनौठो, लगाएर हेरौँ म माया अनौठो, झुमोस् जिन्दगी प्रीतको तालभित्र, म नाचु डुबी हर्षको छालभित्र। कैयौँ छन्, कैयौँ छन् यहाँ जाल झेल, कैयौँ छन्, कैयौँ छन् यहाँ जाल झेल, सधैँ क्रान्ति मात्रै कभै छैन मेला, कैयौँ छन्, कैयौँ छन् यहाँ जाल झेल, सधैँ क्रान्ति मात्रै कभै छैन मेला।